टिभी नेपाल, हामी सधैँ सँगै।
ताली बजाइदिनु होला, एकदम माहौल गजब बन्नेछ। यति बेला चाहिँ अब माला खादा लगाएर उहाँहरूलाई सम्मान गरिदिँदै हुनुहुन्छ उहाँको बुहारीहरूले। र हामीले जसलाई स्टेजमा बोलायौँ उहाँहरू, तपाईँहरू जो बाहिर बसिरहनु भएको छ सबैजना स्पेसल हुनुहुन्छ। म चाहिँ यति बेला अब ढिला नगरिकन आजका हाम्रा अतिथिहरूको नाम लिन चाहन्छु। सक्नुहुन्छ अगाडिको रोमा, सक्नुहुन्न आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँले देखिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। यति बेला ज्ञानु पाखरिन लामाले उहाँ ब्रेस्ट क्यान्सरसँग लडिरहनु भएको छ। हेर्नुहोस्, जोस उस्तै छ, जाँगर उस्तै छ उहाँसँग, एउटा पुरुष तर उहाँलाई भएको छ ब्रेस्ट क्यान्सर। सुन्दा अलिकति पत्यार नलाग्न सक्छ हामीलाई। ओके, अब पनि म लाग्न चाहन्छु अतिथितर्फ। प्रसुन लामा, उहाँ हुनुहुन्छ प्राउनी फाउन्डेसन अफ चेयरम्यान, उहाँ हुनुहुन्छ अतिथि। कृपया आफ्नो ठाउँबाट अथवा अगाडिको रोमा आएर अतिथिको भूमिका निभाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उहाँलाई पनि खदा र माला के सक्छौँ त्यही लगाइदिनु होला। त्यस्तै गरी शान्ति तिवारी हुनुहुन्छ स्वासा अर्थात् साउथ एसियाको डिरेक्टर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भगवान श्रेष्ठ एफएचआईबाट हुनुहुन्छ। त्यस्तै गरी हुनुहुन्छ रूपनारायण श्रेष्ठ, अधिवक्ता हुनुहुन्छ, अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोमा दवाडी हुनुहुन्छ लायन्स क्लबबाट, अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी परिना लामा हुनुहुन्छ सृष्टि नेपालबाट, अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरि वस्ती हुनुहुन्छ समाजसेवी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अरुण श्रेष्ठ हुनुहुन्छ मकवानपुर समाजबाट, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ शशाङ्क शर्मा, उहाँ क्यान्सरसँग लडिरहेको ग्रुपबाट हुनुहुन्छ, शशाङ्क शर्मा। त्यस्तै गरी हामीसँग अन्य नामहरू पनि आउलान्, म भन्दै जान्छु। सकिएको छ, पानसमा बत्ती बालिसकेको छ। विजया ढकालको विजयी यो जीवनीले, यो आत्मकथाले सबैको मनलाई विजय प्राप्त गरोस्, सबैको मनमा बस्न सफल होस्। यहाँहरूले मनमा नै यही शुभकामना दिँदै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। अब भने हामी विमोचनतर्फ अगाडि बढ्छौँ, लोकार्पणतर्फ अगाडि बढ्छौँ। कृपया जहाँ हामीले तयार गरेको छ पुस्तकलाई, त्यो पुस्तकलाई अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओके सर, ल ताली। ल, बडो गजबको शैलीले हामीले चाहिँ यसलाई चाहिँ विमोचन गरिएको छ आजबाट। सबैको मन मनमा विजय प्राप्त गर्न सफल होस्, विजय भव हामी यति भनौँ। हेर्नुहोस् न कस्तो मजाले फुलसहित यो बुकलाई आजदेखि सार्वजनिक गरिएको छ। हाम्रै देशको उत्पादन फुल यसरी प्रयोगमा ल्याइयो भने किसानलाई पनि सजिलो, हामीलाई पनि सजिलो।
बस, अब चाहिँ यो विमोचन।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई म विजया ढकालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज म यो अगाडि आएर म बोलिरहेको छु होइन, मलाई एकदमै हजुरहरूको मायाले म एकदमै खुसी छु होइन। आज यो मेरो लोकार्पण समारोहमा हजुरहरू सबैजना आइदिनु भएको छ, त्यसको लागि म एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै, मुटुदेखि नै।
मलाई लाग्थ्यो कि हजुरहरू सबैजनालाई अगाडि आएर यसै गरी राख्ने मेरो चाहना थियो, तर बावजुद विभिन्न कारणले गर्दाखेरि नमिल्ने रहेछ। तर पनि हजुरहरू त्यहीँ बस्नु भएको छ भने पनि मेरो मनमुटुमा हुनुहुन्छ, हृदयको टुक्रामा हुनुहुन्छ, सधैँ मेरो मस्तिष्कमा हुनुहुन्छ। म हजुरहरू सधैँभरि हजुरहरूलाई सम्झिरहन्छु। थाहा पाइहाल्नुभयो होला आज यो कार्यक्रम के को कार्यक्रम भन्ने कुराहरू होइन। सरर भन्नुपर्दाखेरि जीवनमा मान्छेले सबैले आफ्नै भोगाइ भोगेको हुन्छ। भोगाइ नभोग्ने, दुःख नभोग्ने, सुख नभोग्ने सायद मान्छे बिरलै हुन्छन् होला। तर म भिन्दै तरिकाले भोगेको जीवनमा भोगेको व्यक्ति हुँ। तर मलाई कता कता यो मेरो आफ्नो भोगाइहरू यो दिमाग र मेरो मस्तिष्कमा र मेरो आफ्नै मनभित्र मैले कुन्जेर कहिले पनि राख्नुहुन्न भनेर म अगाडि बढेको हो एउटा मेरो आफ्नो कथाहरू लेख्नलाई। त्यो कथा लेख्ने क्रममा मलाई सायद यो 10-11 महिना लाग्यो होला, तर गाह्रै पनि भयो होला मलाई यो किताब लेख्ने क्रममा। सुरुमा त म मेरो आमा बुवालाई यहाँ हुनुहुन्न, तर मेरो स्वर्गीय आमा बुवालाई धन्यवाद दिन चाहन्छु। तपाईँको छोरी कहाँ बसेर हेरिरहनु भएको छ आमा बुवा, तपाईँको छोरी आज लडाइँ लडेर पनि मैदानमा उत्रेर भए पनि, पल पल मरेर भए पनि, पल पल बाँचेर भए पनि हजुरको अगाडि म यतिसम्म बोल्न सक्ने भएको छु। आखिर मेरो आमा बुवाकै आशीर्वादले हो। हुन त मेरो आमासँग म धेरै बस्न सकिनँ। मेरो आमा सानैमा म हुँदाखेरि मृत्यु भएको, अलिअलि मात्रै मलाई आमाको याद छ, धेरै कुरा याद छैन। जति याद छ त्यो मैले त्यो यादमा म मेरो आमालाई सधैँभरि सम्झिन्छु। मेरी आमा, मैले मेरी आमाको नाममा मैले आफ्नो शरीरमा एउटा ट्याटु पनि लेखेको छु आमा भनेर। मैले मर्ने बेलामा मैले के लान्छु? एउटा ट्याटु लान्छु मेरी आमाको भनेर, मेरो शरीरमा एउटा खोपेछु आमा भनेर। आमा भन्ने शब्द नै काफी। मलाई यो पुस्तक लेख्न सिकाउने, आज यो धरतीमा यत्रो ठुलो बनाउने मेरो आमा, मेरो बुवा नै हो, मेरो परिवार नै हो। फेरि अब म परिवारसँग जुधिन पुगेँ। मान्छे एउटा उमेर भइसकेपछि विवाह गर्नुपर्छ होइन, यो पक्कै पनि सबैजनाको हो यो। म अब श्रीमानलाई सम्झिन्छु होइन। मेरो श्रीमान आज मलाई मेरो श्रीमानले एकदमै माया गर्नुहुन्थ्यो, तर यो माया भनेको भगवान्ले धेरै दिन सहन सक्नु भएन, मलाई टुटाइदिनु भयो। जुन 17 वर्षको उमेरमा, त्यो कलिलो उमेरमा, 17 वर्ष पुरा नभइकन त्यो कलिलो उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मेरो श्रीमान मलाई छोडेर चटक्कै जानुभयो। तर कहाँ जानुभयो? स्वर्गमा जानुभयो या त नर्कमा जानुभयो, त्यो थाहा भएन मलाई। तर ती नाबालक बच्चाहरू मसँग लरबराइरहेका थिए, भनिरहेका थिए। तर म यो धरतीमा मेरा बच्चा भनेर म बाँचेँ। तर किन बाँचेँ? आज हजुरहरूको सामु हजुरहरूको माया, हजुरहरूको संस्कार, हजुरहरूले सबै गरेको कारणले गर्दा आज म यो ठाउँमा उभिन सकेकी हुँ। म श्रीमानलाई सम्झिन चाहेँ यहाँबाट होइन। यो 30 वर्षको अवधिमा मैले श्रीमानलाई सम्झिरहन्छु, तर आज मैले श्रीमानलाई फेरि पनि सम्झेँ होइन। फेरि मेरो स्कुल जाने क्रममा मेरो स्कुलको साथीहरूसँग रमाउँदै त्यो खेल्ने खेल खेल्दै रमाउँदै दौडिँदै होइन, त्यो बेलामा मेरो बाल्यकालको जीवनलाई फेरि फर्केर हेर्दा यी बाल्यकालको जीवन जति रमाइलो सायद मैले कहिले पनि भोगिनँ होला, त्यो बेलामा सम्झेँ होइन। मेरी आमा त्यही बेलामा मेरो बाल्यकालको बेलामा बित्नु भएको थियो। म 12 वर्षको पनि पुरा भएको थिइनँ। जब मलाई आमाको खाँचो थियो, जब मलाई मेरो बाबाको खाँचो थियो, त्यही बेलामा मेरो आमाको शरीरलाई अगाडि लिएर जाँदा सायद म त्यो अबोध बालिका थिएँ। म सहनै पर्यो। मैले श्रीमानलाई 17 वर्ष नहुँदै गुमाउनु पर्यो। पेटमा हुर्किँदै गएको त्यो नाबालक बच्चा, 1 महिना 10 दिनको बच्चा, एउटा बच्चा 2 वर्षको बच्चालाई हुर्काउँदै बढाउँदै यो 30 वर्षको यात्रा, यी हन्ड ठक्कर, दुनियाँको भनाइ, दुनियाँको गाली, दुनियाँको यो विधवाको जिन्दगी, कस्तो गरी बिताएँ होला मैले, सायद हजुरहरूले त्यो कल्पना गर्न सक्नुहुन्न होला। त्यो भोग्नेलाई मात्रै थाहा छ, अचानोको चोट खुकुरीलाई के थाहा हुन्छ, अचानोलाई मात्रै थाहा हुन्छ। खुकुरी त महारानी हो, उसलाई के थाहा। यो पुरुष प्रधान देश हो, छोरा मान्छेले जे गरे पनि हुन्छ, तर छोरी मान्छेलाई अलिकति दाग लागोस् न, त्यहाँ नङ्ग्याउँछन्, कसरी हुन्छ उसलाई समाजबाट पठाउँछन्, धपाउँछन्, त्यो परिवारले नै गर्छन्। त्यसैले गर्दा म त्यो अबोध बच्चाहरूसँग खेल्दै हुर्किँदै त्यो बालिका म 17 वर्ष पुरा नहुँदैको बच्ची म ती बच्चाहरूलाई हुर्काउँदै गएँ, बढाउँदै गएँ, पढाउँदै गएँ। अहिले मेरा बच्चाहरू पनि सभ्य छन्, राम्रा छन्। मैले फेरि जागिर खाने सिलसिलामा अनेकौँ उसमा जागिर खाएँ होइन। मान्छेले बाध्यताले कहीँ कस्तो कहीँ कस्तो जागिर खान पर्ने हुन्छ। त्यो जागिरको सिलसिलामा म कति ठाउँमा त ठक्कर पनि खाएँ होला। त्यो कलिलो उमेर भरभराउँदो शरीर देखेर लोभ्याउने त पक्कै पनि मान्छे भयो होलान्, तर त्यसका बावजुद पनि म धरतीमा टेकेर हिँड्न सक्ने भएकी छु। हजुरहरू सबैलाई थाहा छ म कस्तो अवस्थाको मान्छे, म कस्तो ठाउँको मान्छे भनेर। त्यो बेलाको म अहिले सम्झिनै सक्दिनँ। सायद मैले काम गर्ने क्रममा मेरा साथीभाइ इष्टमित्र सबैलाई मैले कहिलेकाहीँ चिडचिडा गरेँ होला, कहिलेकाहीँ नराम्रो भने होला, त्यसलाई नराम्रो नमान्नु होला। मैले किताबमा लेख्न बाध्य छु हरेक कुराहरू, मेरो घर परिवार, मेरो आमा बुवा, मेरो समाज, मैले समाजले हेर्ने सबै कुरा लेखेको छु। तर त्यसलाई अन्यथा नसोचिकन हजुरहरूले त्यो किताबलाई पढिदिनु होला, किनकि मान्छेले आफूले भोगेको कुराहरू मात्रै लेखिँदो रहेछ जीवनमा। ती कुराहरू मैले मनन गर्दै आफूले आफूलाई किताब लेख्न बाध्य बने, किन मेरो शरीर त जलेर जान्छ, खरानी हुन्छ, केही रहँदैन। दिन सबैजना मृत्यु हुने हो, तर पनि म पनि मर्ने नै हो। मैले आफूले कल्पना गरेँ म मरे पनि मेरो सन्ततिहरूलाई मैले केही दिनुपर्छ। सबै कुरा सम्पत्ति मात्रै हुँदैन, केही कुरा मैले छोडेर जानुपर्छ भनेर मैले किताब लेखेकी हुँ। ती किताबमा होला साथीलाई कहिलेकाहीँ म साथीलाई केही कुरा भनेकी होला होइन, मेरो आफन्तलाई मैले केही भनेकी होला, मेरो परिवारलाई मैले केही कुरा गरेकी होला, त्यो मैले भोगाइको कुरा गरेको हो, कुनै रिसिबीको कुरा गरेकी छुइनँ मैले। म कहिले पनि रिसाउँदिनँ, सायद म झन् पुनर्जीवन पाएपछि म कहिले पनि रिसाउने छैन। अहिले त झन् त्यो 30औं वर्षको हाराहारीमा मेरा जीवन कति ठाउँमा ठक्कर भयो होलान्, कति ठाउँमा लरबराएँ होला, कति ठाउँमा पिछडिएँ होला, कति ठाउँमा बौलाएँ होला, कति ठाउँमा त म मृत्यु, म मर्छु भनेर पोइजन पनि खाएँ म, तर मर्न सकिनँ। म मर्छु भनेर मैले पोइजन पनि खाएँ, कहिलेकाहीँ मैले पोइजन हातमा समातेर म खान्छु पनि भने होइन। तर मान्छेको जीवन हो, धैर्य गर्नुपर्दो रहेछ। त्यतिखेर मलाई आश्वासन दिने मेरो घर परिवार थिए, मात्र मेरो एउटा छोरी थिए, छोरा सानै थियो। बाँच्नुपर्छ, तपाईँले समाजको लागि गर्नुभएको हो भनेर। किन म संवेदनशील व्यक्तिहरूसँग काम गरेको थिएँ, म सेक्स वर्कर महिलाहरूसँग काम गरेको थिएँ। त्यसैले गर्दाखेरि मलाई सायद विभिन्न आरोपहरू प्रतिरापहरू आयो होलान्। सहँदै गएँ, कटाउँदै गएँ। आज त्यही कारणले गर्दा यो धरतीमा म उभिन सक्ने भएको छु। अब फेरि अब चाहिँ एउटा गीत छ नि, 40 कटेसी रमाउला भन्ने गीत, तर त्यो गीतले मलाई झन् छत्ताछुल्ल बनायो। झन् 40 कट्यो, अब रमाउला, मेरा पीडाहरू पनि सबै घुमे, अब चाहिँ पक्कै पनि मेरो जीवन चाहिँ अब रमाइलो हुन्छ है भन्ने क्रममा फेरि क्यान्सर भयो। अब हेर्नुहोस् त, मेरो दिमागमा लाग्थ्यो कि क्यान्सर हुने बित्तिकै मरिन्छ भनेर, तर होइन रहेछ, क्यान्सर भयो नि बाँचिँदो रहेछ भन्ने कुराहरू होइन। यो क्यान्सर भन्ने कुरा कस्तो चिज रहेछ भनेदेखि त्यो क्यान्सर हुँदा मेरो कपाल खुइलेको देख्दा अहिले पनि मलाई झलझल याद आउँछ, अब बाँच्दिनँ होला। मेरो आमा बित्नु भएको थियो, अब आमा मर्नुभयो, म पनि मर्छु होला पल पल मेरो आमालाई सम्झेँ। आमा छटपटाउनु भएको, आमा रुनु भएको, आमाको शरीरमा घाउ भएर आमाको शरीरबाट किरा निकालेको, तर त्यो मैले आँखाले देखेको थिएँ। पक्कै पनि मेरो पनि किरै पर्छ होला भन्ने सोचेको थिएँ होइन, तर फलस्वरूप मलाई किरा परेन। मलाई डक्टर मेरो लागि भगवान् बन्नुभयो त्यतिखेर होइन। सायद म मरिसकेँ होला क्यान्सर भएर पनि, मलाई क्यान्सर भएको पत्तै थिएन। मेरो धर्मछोरी मनिषा छिन्, ती मनिषाले मेरो घरमा आउँदाखेरि म दुब्लाउँदै गएको देखेर, मलाई दिशामा ब्लड आएको देखेर उसले मलाई जचाउन जानुपर्छ भनेर सल्लाह दिइन्। मैले क्यान्सर सर्भाइभर ग्रुप मलाई थाहा पनि थिएन। क्यान्सर हस्पिटल हो तर छ क्यान्सरको लागि मात्रै हो, मलाई क्यान्सरै भएको छ नि किन जाने भन्ने कुराहरू थियो मलाई। हुन नि हो, मान्छे जब मृत्युको मुखमा पुग्छ नि सबै कुराको याद आउँछ भन्ने जस्तै उसले मलाई कर जफत गरेर मलाई जचाउन पठाए। मलाई हस्पिटलमा, यहाँ हुनुहुन्न सुनिल शर्मा ढकाल, उहाँ मेडिसिटी हस्पिटलको डक्टर, उहाँले मलाई पत्ता लगाउनु भयो क्यान्सर भएको भनेर। अनि म बेजोडले रोएँ डक्टरसँग, म दिदीबहिनीसँग रोएँ, म चिल्लाएँ कराएँ, मेरो अस्तित्व सबै गुम्यो, अब बाँच्दिनँ, मेरो छोराको बिहा भएको छैन, म मृत्यु हुन्छु, मैले केही पनि पाउँदिनँ भनेर म बिजोडले रोएँ। सायद त्यो त्यही अन्तिम दिन थियो होला भनेर। तर फेरि मलाई बाँच्ने मलाई मौका दियो, म फेरि बाँचेँ। म भगवान् भन्छु मेरो डक्टरलाई, मेरो डक्टरहरू अगाडि बस्नु भएको छ, डक्टरहरू मेरो लागि भगवान् हो। जब म एक वर्ष फेरि काम गरेँ, लडाइँ गरेर मैले जहाँ काम गरेको थिएँ मेरो साथीहरूलाई यहीँबाट धन्यवाद दिन्छु। मलाई बिदा दिनुभएको थियो, मलाई माया गर्नुभएको थियो। बिदामा तिमी बस, तिमीलाई हामी सहयोग गरिदिन्छौँ, तिम्रो काम हामी गरिदिन्छौँ भनेर मेरो जागृति महिला महासङ्घको साथीहरूले मलाई सहयोग गर्नुभएको थियो। मुरी मुरी धन्यवाद दिन्छु उहाँहरूलाई। यति माया गर्नुभयो कि, यति माया गर्नुभयो कि पटक पटक उहाँहरू मलाई भेट्न आउनुभयो, मलाई सम्झिनुभयो, मलाई फोन गर्नुभयो, घरिघरि फोन गरेर कस्तो छ अवस्था भनेर सोध्नुभयो, कति त मलाई भेट्न आउनुभयो होइन। मलाई खान मन लागेको कुराहरू खानेकुरा ल्याइदिनु भयो उहाँहरूले, मलाई खुवाइदिनु पनि भयो। उहाँहरूलाई फेरि मैले त्यस्तै गर्न पाऊँ। म यहीँबाट हजुरहरूलाई के अरे धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु मलाई माया गर्ने साथीहरूलाई होइन, अनि अरू त आउनु भएको रहेनछ। फेरि म ती लडाइँ लड्दा लड्दै फेरि म हरिसिद्धि क्यान्सर हस्पिटलको क्याम्पमा पुगेछु। मलाई फेरि अर्को भगवान् थपिनको लागि म हरिसिद्धि हस्पिटलको क्यान्सर हस्पिटलमा पुगेछु। त्यहाँ त सबैजना क्यान्सरै क्यान्सर भएको, दाई दिदी शुभचिन्तक अग्रज मेरो डक्टर म्याडम सबैजनालाई भेटेँ। उहाँहरूको त्यो माया पाएर झन् मलाई बाँच्ने हौसला बढ्यो। म मेरो सर्भाइभर ग्रुपहरू थुप्रै हुनुहुन्छ, मेरो अग्रज सर हुनुहुन्छ, यहाँ डक्टर साहब हुनुहुन्छ, डक्टर सुदीप, स्वरूपा मेम हुनुहुन्छ। म उहाँहरूलाई कहिल्यै बिर्सिन सक्दिनँ। यति माया गर्नुहुन्छ मलाई, यति माया गर्नुहुन्छ मेरो साथीहरूले, देखिहाल्नुभयो होला अघि नै तपाईँहरूले, त्यति माया गरे फेरि मलाई बाँच्ने एकदम हौसला बढाएको छ मलाई त्यो मायाले। किन मान्छेलाई सम्पत्ति दिनु पर्दैन, पैसा दिनु पर्दैन, मात्र माया। तपाईँले बिरामी भएको बेलामा, उसलाई दुःख परेको बेलामा सम्झिनु त एकचोटि, उसलाई भेट्नु त, जिन्दगीभरि कहिले पनि मान्छेले भुल्दैन। तर अरू बेलामा तपाईँले भोज भतेर गर्नुहोस्, पार्टी गर्नुहोस्, बोलाउनुहोस्, खुवाउनुहोस्, तर उसले कहिल्यै याद गर्दैन। त्यो भएको कारणले गर्दाखेरि म सबैलाई यहीँबाट म आदर गर्न चाहन्छु, नमन गर्न चाहन्छु मेरो सर्भाइभर ग्रुप, म डाक्टर साहब स्वरूपा मेमलाई। फेरि म अर्कोतिर गएँ, हाम्रो बबिता मेम हुनुहुन्छ। हरेक कुराहरूमा बबिता मेमले मलाई सोधिरहनु भएको हुन्छ। अघि पनि भन्नुभयो तिमीले राम्रो काम गरेछौ, खुसी लाग्यो तपाईँको काममा, त्यति भए पुग्छ मलाई, केही चाहिँदैन अर्थोक। यति भएपछि फेरि मलाई अर्को जागर बढ्दै जान्छ, अर्को ऊर्जा थपिँदै जान्छ। त्यो कारणले गर्दाखेरि आज म यो ठाउँमा छु। बबिता मेमलाई पनि म एकदमै यहीँबाट नमस्कार गर्न चाहेँ। डाक्टर साहब, हजुर, मैले अघि न डाक्टर सुनिल शर्मा ढकालको नाम लिएको थिएँ। डाक्टर साहब अगाडि आइदिनुहोस्, मलाई बचाउनु भएको डाक्टर साहब उहाँ नै हो। जब म मृत्युको मुखमा पुगेको थिएँ, उहाँ डाक्टर साहबले मलाई तिमीलाई म बचाउँछु, तिमीलाई म बचाउँछु, तिमीलाई म मर्न दिन्न, तिमीलाई म बचाउँछु, पक्कै पनि तिमी मर्दिनौ, तिमीलाई म बचाउँछु, जसरी नै बचाउँछु, don't worry, don't worry. जतिखेर म भुलेर पनि जिन्दगीमा कहिले पनि, कहिले यो लाइफमा कहिले पनि म डाक्टर सुनिललाई भुल्न सक्दिनँ। किन थाहा छ? आज मलाई यो अगाडि मलाई उभ्याउनु भएको मेरो डाक्टर साहबले हो। हरेक पल पल, अस्ति पनि मैले सर्जरी गरेँ, फेरि पनि जब सर्जरी गर्दा गर्दा पनि म मर्न आँटिसकेको थिएँ, उहाँले मलाई यति माया गर्नुभयो, त्यो मायाले गर्दाखेरि मेरो वाक्य नै त्यहीँ चुप्पो लाएर बस्यो कि म मेरो साथी, मेरो इष्टमित्र, मलाई जतिखेर मलाई दुःख परेको थियो नि त्यतिखेर सहयोग गर्नुभएको म कहिले पनि बिर्सिन सक्दिनँ। आज हेर्नु न, तपाईँको साथी, तपाईँको बहिनी, तपाईँको दिदी, तपाईँको आमा, तपाईँको छोरी यहाँ अगाडि आएर एउटा किताब बनाउन सक्ने भएकी छिन्। किन थाहा छ? मैले यति दुःख यातना भोगेको छु, सायद अरूले नै भोग्नु भएको होला, तर मेरो छुट्टै किसिमको यातना छ, छुट्टै किसिमको भोगाइ छ। त्यही भोगाइले गर्दाखेरि मैले यो किताब लेख्न सक्ने भएको छु। म हरिसिद्धि हस्पिटल जान्छु। हरिसिद्धि हस्पिटल जाँदा मेरो सर्भाइभर ग्रुपहरूलाई मैले भेट्छु। उहाँहरूले मलाई माया गर्नुभएको देखेर मेरो फेरि त्यहाँ अर्को ऊर्जा बढाउँछ। मलाई हृदयको यस्तो रमाइलो लाग्छ कि माइती घर गए जस्तो। त्यहाँ जाने बित्तिकै स्वरूपा म्यामलाई भेट्ने बित्तिकै डाक्टर सुदीपलाई, अरू डाक्टरलाई, अरू नर्सलाई, मेरो दिदी साथीहरूलाई भेट्ने बित्तिकै मेरो आमा जस्तो लाग्छ। मलाई सधैँभरि यसै गरी माया गरिदिनुहोस्, म अझ मेरो आयु बढ्छ। मलाई सिकाउनुहोस्। हो, गल्ती हुन्छ मान्छेसँग, मबाट पनि धेरै गल्ती भएको होला, क्षमा दिनुहोस् म तपाईँहरूको अगाडि, किन मान्छे हो, मानव हो, मानवले गल्ती गर्छ, क्षमा दिनुहोस्, सिकाउनुहोस्, गाली गर्नुहोस्, परिआयो भने कुट्नुहोस् पनि, म सिक्न तयार छु। म जहिले पनि सिक्नलाई अगाडि बढ्छु। जब मान्छेले अगाडि बढ्नलाई ठक्कर खानुपर्छ कि अनि मात्रै अगाडि बढ्दो रहेछ। मैले अनेकौँ ठक्कर, परिवारको यातना, घरको यातना, समाजको यातना, हरेक पल पलको यातना भोगेकी भएर सायद मैले यहाँसम्म आउन सकेकी हो। त्यसले गर्दाखेरि म आज फेरि डाक्टर सुरेन्द्र केसीलाई सम्झेँ। हाम्रो डाक्टर सुरेन्द्र केसीलाई मैले धेरै युट्युबहरूमा हेर्थेँ, उहाँको त्यो भोइसको टोन, शब्द, उहाँले बोल्नु भएको कुराहरू, यस्तो स्ट्रङ भोइस उहाँको, जो मान्छे पनि त्यहाँ सर्लक्कै ढल्ने जस्ता भोइसहरू होइन। सुरुमा त मलाई डर पनि लाग्थ्यो, उहाँलाई पहिलादेखि नै चिन्थेँ होइन, पहिलादेखि नै चिन्थेँ, तर पनि फेरि मलाई फेरि अहिले यो प्रोग्रामले अझै नजिकबाट चिन्ने मौका पायो। डाक्टर साहब, हजुरले सधैँभरि मलाई हजुरको प्रोग्राम सायद प्रोग्राममा सँगसँगै लिएर हिँड्नुहोस्, म हजुरहरूको प्रोग्राममा जान तयार छु, मलाई भोलिन्टियर बनाउनुहोस्, म खुसी हुन्छु, मलाई केही दिनु पर्दैन, मलाई मात्र माया, माया सँगसँगै मलाई गाली पनि गर्नुहोस्, सधैँ माया गरेर कहिले पनि हुँदैन भन्दै फेरि म अन्तिममा जहाँ म विज्ञ होइन, मैले पढ्न लेख्न पाइनँ, छोटै उमेरमा आमा बित्नुभयो, पछि म दर्दनाक जीवन बिताउनु पर्यो। हो, त्यसले गर्दा मैले मेरो पढाइ अधुरो भएको कारणले गर्दाखेरि जब मान्छेले पढ्न सक्दैन तब हरेक कुराहरू गर्न सक्दैन। हो, किताब लेखेँ, तर त्यसलाई सानातिना कुराहरू मिलाउनु पनि पर्ने हुन्छ। हो, यसको सहयोग मलाई हाम्रो राजाराम फुयाल सरले गरिदिनु भयो। राजाराम सर एकचोटि उठिदिनु न। उहाँले मलाई 10-11 महिनाको समय दिनुभयो होइन। हो, उहाँले मलाई यो किताब लेख्नलाई सहयोग गरिदिनु भयो, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ चलचित्र सम्बन्धी किताबहरू पनि बनाउनुहुन्छ। हो, त्यही कारणले गर्दाखेरि र उहाँको कारणले गर्दाखेरि मैले राजाराम सरलाई भेटेको थिएँ किताब लेख्ने क्रममा। मैले किताब लेखेँ कोरेँ, तर त्यसमा त हरेक कुरा मिलाउनु पर्यो। त्यो मिलाउने क्रममा उहाँलाई मैले भेट्ने मौका पाएँ। फेरि मैले अब हजुरहरूको सहयोग पाएँ भने, हजुरहरूको कमेन्ट पाएँ भने, हजुरहरूको माया पाएँ भने फेरि पनि यस्ता किताबहरू दुई चारवटा फेरि मैले लेख्न सकौँ भनेर मलाई धन्यवाद दिनुहोस्। म ड्याक्समा बस्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरूलाई फेरि पनि म नमन गर्दै सम्पूर्ण ठाउँबाट आउनुभएका साथीभाइ, इष्टमित्र, मेरो सर्भाइभर ग्रुप, मिडियाका साथीहरू, मेरो आफन्त सबैजनालाई चाहिँ यो सबै मैले भनेका भनाइहरू, सबै कुराहरू चाहिँ ती किताबमा लेखिएको छ। तपाईँले त्यो किताब पढेपछि पक्कै पनि सबै कुरा बुझ्नुहुन्छ। अझ त्यो किताबमा मैले जति लेख्नुपर्ने थियो समयको बावजुदले गर्दा मैले लेख्न सकिनँ, क्षमा पाऊँ। फेरि अब तपाईँहरूको माया र सल्लाह गरे पाएँ भने फेरि पक्कै पनि मैले अर्कोचोटिलाई फेरि पुनर् गर्न सक्छु भन्ने आशा बोकेको छु। सबैजनाले मलाई माया गरिदिनुहोस्, किताब किनिदिएर पढिदिनुहोस्। र यो किताबमा मैले किताब किनेर म धनी बन्नको लागि होइन, यो किताब मैले बनाउनुको मेरो एउटा छुट्टै उद्देश्य छ। जहाँ क्यान्सर हुँदाखेरि म क्यान्सर हुँदाखेरि छटपटिएर मृत्युको मुखमा पुग्दा 5000 पैसा सहयोग पाउन मलाई गाह्रो थियो भनेपछि मैले कसैको लागि यो किताब बेचेर कुनै क्यान्सर भएको दिदी बहिनीलाई सहयोग गर्न सकौँ न, उसले कम्तीमा औषधि खान त सकोस्, सिटामोल भात खान सकोस् भन्ने उद्देश्यले मैले यो किताब बेचेको पैसा कुनै म रमाइलोको लागि लुगा किनेर राम्री बन्न डान्स बार जान रमाइलोको लागि गरेको होइन। साथीहरू, भन्दै मेरो किताब पढिदिएर मलाई कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। र ड्याक्समा बस्नुभएका सम्पूर्ण अग्रज डाक्टर साहबहरू, हाम्रो बबिता म्याम, हाम्रो डाक्टर साहबहरू सबैजनालाई म फेरि पनि मलाई सधैँभरि यसै गरी माया गरिदिनुहोस् भन्दै हजुरहरू सबैजनालाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् भन्दै म मेरो आफ्नो कुराहरू यहीँ राखेँ। नबुझेको कुराहरू हजुरले किताबमा पढ्न सक्नुहुन्छ। हस्त, धन्यवाद।
डाक्टर साहबहरू, मञ्चका अन्य मित्रहरू, मान्यजनहरू, मित्रहरू, पत्रकार साथीहरू, अब वास्तवमा विजय ढकालको यो विजयी आत्मकथा पुस्तक चाहिँ मलाई झन्डै 10 दिन पहिला प्राप्त भएको थियो। उहाँको बारेमा मलाई कुनै आइडिया थिएन, जानकारी थिएन, हाम्रो पूर्व परिचय पनि होइन। त्यसको अतिरिक्त मुख्य अतिथिको समेत जिम्मेवारी उहाँले आज मलाई दिएर एक खालको सम्मान पनि व्यक्त गरिदिनु भएकोमा उहाँप्रति प्रथम त म आभार प्रकट गर्न चाहन्छु। किनभने हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको चाहिँ तेरो मेरो बात छ क्या। यहाँ पत्रिकामा लेख छाप्नु पर्यो भने पनि तेरो मेरो हुनु पर्यो, मञ्चमा आउनु पर्यो भने पनि तेरो मेरो हुनु पर्यो, डाक्टरले समयमा उपचार पाउनु पर्यो भने पनि मेरो डाक्टर साहब नै हुनु पर्यो। यसो खालको छ क्या हाम्रो देशमा। क्यान्सरभन्दा पनि ठुलो समस्या मैले देख्दा हाम्रो देशमा त्यो हो। डाक्टर साहब, if you don't mind, उपचार गराउन पनि डाक्टर चिरपरिचित हुनु पर्यो, हाम्रो पार्टीको हुनु पर्यो, हाम्रो जातिको हुनु पर्यो भने त मरेको दिन भएन। हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ त्यो हो। हामी अब कति चिजसँग लड्ने, क्यान्सरसँग लड्ने, घरमा लड्ने, लोग्नेसँग लड्ने, स्वास्नीसँग लड्ने, छोरासँग लड्ने, छोरीसँग लड्ने, कोसँग लड्ने भने त्यो लडाइँको कथा नभएको को छ यहाँ लड्नु त? हरेकसँग त्यो कथा छ। अघि बबिताले भने जस्तो सबैसँग आफआफ्नो कथा छ, आफआफ्नो व्यथा छ। त्यसपछि म कुन निष्कर्षमा आएँ भने मान्छेभित्र एक खालको जो केमिस्ट्री हुन्छ त्यो डाक्टरहरूले मात्रै बुझ्न सक्छन्, हामीले भन्दा पनि। मैले त एउटा कन्क्लुजन मात्रै निकालेँ, जीवनलाई हेरेँ, जीवनलाई भोगेँ, राम्रो गर्दा गर्दै पनि नराम्रो, नराम्रो गर्दा गर्दै राम्रो, त्यो सबै देखेँ क्या मैले। त्यसपछि म कुन कन्क्लुजनमा आएँ भने मान्छेभित्र एउटा यस्तो केमिस्ट्री छ जसले गर्दा डराउने कि नडराउने, हौसिने कि नहौसिने, झगडा गर्ने कि नगर्ने, जम्मै डिसिजन त्यसले गर्छ। नडराउँ त भन्छु नि डाक्टर साहब, साह्रै डर लाग्छ, के गर्ने?
को डराउँ भन्छ भन्नु त, तर डर लाग्छ। त्यहाँभित्र त्यस्तो केमिस्ट्री छ। एउटा त डाक्टर साहबले नै अघि भन्नुभयो, डाक्टर अञ्जनी होइन त, डाक्टर अञ्जनीको कुरा भन्नुभयो। त्यो कुरा मैले पनि उहाँलाई कतिचोटि जचाएको थिएँ, त्यो सुन्दा म पनि छक्क परेको थिएँ। त्योभन्दा पनि डरलाग्दो घटना चाहिँ डाक्टर उपेन्द्र देवकोटाले घटाइदिनु भयो। डाक्टर उपेन्द्र देवकोटा त मलाई टाइगर जस्तो लाग्थ्यो यो देशमा। त्यस्तो डाक्टर पनि मर्छ भन्ने त मैले कहिले पनि सोचेको थिइनँ, तर मर्नुभयो। भनेपछि क्यान्सरले मान्छे त मार्दो रहेछ। तर बीपी कोइरालालाई 35 वर्षकै उमेरमा क्यान्सर थियो, उहाँ 69 इयर्ससम्म बाँच्नुभयो। लड्नु पनि भयो, राजनीतिसँग लड्नुभयो, दरबारसँग लड्नुभयो, भारतसँग लड्नुभयो, कोसँग लड्नु भएन उहाँले, तर लामो आयु उहाँ बाँच्नुभयो। क्यान्सर थियो तर लामो आयु बाँच्नुभयो। त्यसपछि अर्को एकजना मित्रको नाम चाहिँ मलाई लिइरहन मनपर्छ, जसले भर्खरै अमेरिकाबाट आत्महत्या गर्नुभएको छ। उहाँ चाहिँ ब्लड डोनर हुनु, संसारभरि ब्लडको डोनेसनको कार्यक्रम लिएर हिँड्नुहुन्थ्यो, संसारभरि, एसिया टु अफ्रिका एभ्रिवेयर। सानो एउटा घरमा उहाँको झगडा पर्यो, त्यो पनि सालासँग, थाम्न सक्नु भएन, उहाँले आत्महत्या गर्नुभयो। म स्तब्ध भएँ। त्यो मान्छे, उहाँले पनि आफ्नो किताबमा एउटा मलाई मन्तव्य लेखाउनु भएको थियो। मैले यहाँ सोधपुछ गरेँ, त्यो मान्छे उहाँ नै त हो भनेर। किन हजारौँ मान्छेलाई बचाउँछु भनेर हिँड्ने मान्छेले आखिरमा आत्महत्या गर्यो होला भन्ने कुरा पत्याउन मलाई एकदमै गाह्रो थियो, तर त्यही सत्य थियो। त्यसपछि क्यान्सर सर्भाइभर त म आफै पनि हुँ, मलाई पनि क्यान्सर हो। त्यसपछि म पनि उपचारको लागि बाहिर नै गएँ। डाक्टर साहब बाहिरै हुनुहुन्थ्यो कि त्यति बेला? त दिल्लीमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हजुर, 10 वर्ष अगाडि हो यो। त्यहाँ यहीँ हुनुहुन्थ्यो। एकजना डाक्टर त यो हाम्रो यो तलको डाक्टर, यो हाम्रो हात्तीवनतिर भएको हस्पिटल कुन छ नि, कुन थियो त्यो, त्यही हो नि त। हो, त्यहाँको डाक्टर हुनुहुन्थ्यो उहाँ एकजना, उहाँ नै जस्तो लाग्छ मलाई चाहिँ, ठ्याक्कै उहाँ जस्तो लाग्छ कि मलाई। दिल्लीमा इन्टर्नसिपमा हुनुहुन्थ्यो उहाँ होइन। तपाईँको नेपालको डाक्टर यहाँ आएको भन्थे त्यहाँ मान्छेहरू। अनि म चाहिँ यहाँबाट बिएनबीको थ्रु गएको। अब बिएनबी बनाइदिएको फेरि डाक्टर दीक्षितले, मेरो डाक्टर चाहिँ उहाँ फेरि यहाँको लोकल डाक्टर मेरो। त्यहाँबाट उहाँले डाक्टर बराल भन्ने हुनुहुन्थ्यो बिएनबीमा, उहाँको डाक्टर देवान भन्ने हुँदो रहेछ फेरि उहाँ, त्यस्तो रहेछ। अनि यसरी सबै मिलाएर म त्यहाँ पुगेँ। मेरो अपरेसन त्यहाँ भएको थियो यसको। त्यसकारण क्यान्सर हुँदैमा मरिन्छ भन्ने कुरा अघि डाक्टर साहबहरूले भन्नुभएको सत्य हो, बाँचिन्छ पनि। तर मैले बुझेको चाहिँ क्यान्सरले तिनवटा काम गर्छ लाइफमा। एउटा के गर्छ भने सम्पत्ति सिद्ध्याइदिन्छ, त्यसपछि परिवार सिद्ध्याइदिन्छ, लास्टमा बिरामी सिद्ध्याइदिन्छ। अब यो तिनवटालाई कसरी कोअर्डिनेट गर्ने, यही नै चुनौती हो। अब तल्लो वर्गले त सम्भवै छैन बाँच्नको लागि। पहिलो त घर छ भने घर राख्नु पर्यो, जग्गा छ भने जग्गा राख्नु पर्यो, बेच्नु पर्यो। सामान्य इन्कमले त त्यो हुनै सक्दैन, असामान्य खर्च लाग्छ त्यसमा। त्यसपछि हामी डिप्रेसनमा जान्छौँ नि त, व्यथाले भन्दा पनि त्यसले किच्छ क्या हामीलाई। त्यसकारण यो शिक्षा, यो स्वास्थ्य प्रणालीलाई कसरी सर्वसुलभ र प्रो बिरामी बनाउने, बिरामी पक्षीय बनाउने, यो सबैभन्दा ठुलो चुनौती भएको छ अहिले। अब दुर्भाग्य के भयो भनेदेखि अहिलेको लगानीको क्षेत्र भनेको फेरि यही मेडिकल भइदियो। जो यो नेपालका हस्पिटलहरू छन्, अघि डाक्टर साहबहरूले भन्नुभएको सही कुरा हो, आजभोलिको त यस्तो किसिमको उपचार प्रणाली आएको छ, हस्पिटलहरू आफै हस्पिटल जस्तो लाग्दैन क्या आजभोलि, 5 स्टार 3 स्टार होटल जस्तो लाग्छ। किनभने त्यहाँ हामीले हस्पिटल भन्ने बित्तिकै वीर हस्पिटल सम्झिन्छौँ, टिचिङ हस्पिटल सम्झिन्छौँ, प्रसुति गृह सम्झिन्छौँ, ओम हस्पिटल सम्झिन्छौँ। हेर्नु त त्यहाँको हालत कस्तो छ। अब प्रसुति गृह जुन त्यो बागमतीबाट आएको गन्धले नै 20% त मान्छे ह्यारेस भइहाल्छ नि। सुत्केरीलाई त्यस्तो ठाउँमा लगेर राख्ने हो गाँठे, आमामामामामामा।
त्यसले हामीलाई डिप्रेस गरायो क्या। मैले भन्न खोजेको कुरा के भने स्वास्थ्यलाई, जस्तो स्वास्थ्यमा बजेट जुन एलोकेट गर्ने चलन छ संसारभरि 10%, शिक्षा हो भने 20%, यसरी चाहिँ बजेट विनियोजन गर्ने चलन हुँदो रहेछ युनिसेफको, वर्ल्ड ब्याङ्कको, डब्लुएचओको, यिनीहरूको। हाम्रो के छ भने बजेट यो शिक्षा र स्वास्थ्यमा विनियोजन, रकम विनियोजन गर्ने जुन बजेटको ट्रेन्ड हामीले हेऱ्यौँ गएको 20 वर्षदेखि भने घट्दै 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 मलाई लाग्छ त्यो 2%मा आउन भेट छैन। अब 20% शिक्षामा, यसरी नै 7% जति स्वास्थ्यमा भन्ने चाहिँ यो विश्व यो के डब्लुएचओको चाहिँ मापदण्ड रहेछ। हामी कहाँ त्यस्तो हुँदैन। अब सशस्त्र डाक्टर साहबहरूले मलाई निरन्तर फोन गर्नुहुन्छ यहाँ, तपाईँहरूलाई पत्यार लाग्दैन होला, यो जुन सिभिल हस्पिटल छैन त्यहाँको डाक्टरहरूले मलाई फोन गर्छ, डाक्टर साहब हाम्रो दरबन्दी भएन, हामी स्थायी भएनौँ, हाम्रो प्रमोसन भएन, बोलिदिनु पऱ्यो। ल हेर्नु त, अब म जस्तो गरिबले बोलेर केही हुनु हो? कसले सुन्छ मैले बोलेको? सुन्नु पर्ने सुन्दैन नि बाबा, सबैले त सुन्छ, त सुन्नु पर्ने सुन्नु पर्यो नि त, सुन्नु पर्नेले ज्यान गए सुनिँदैन त, सबैले सुन्छन्, त्यो कुरा हो। जस्तो यहाँ म एकजना पनि चिन्दिनँ, including the doctor, he recognize me, that's true. तर मेडिसिटीको डाइरेक्टरले मलाई चिन्नु पर्यो क्या। त्यसपछि परिणाम आउन थाल्छ। सशस्त्रको सङ्ख्या बढेर गयो, डबल टेबल भइसक्यो, प्रहरीको डबल टेबल भइसक्यो, सेनाको डबल टेबल भइसक्यो, मन्त्रीहरू त 1000 गुणा बढे, तर डाक्टरको दरबन्दी बढेको छैन। यही हो कुरा। हेल्थमा बजेट बढेको छैन, शिक्षामा बजेट बढेको छैन। त्यसपछि निजी क्षेत्रमा गयो, निजी क्षेत्रमा हामी जानै सक्दैनौँ। अस्ति एकजना डाक्टरले भन्नुभएको थियो, कहाँ हो डाक्टर साहबहरूसँग कार्यक्रममा थिएँ, ए उही उहाँ त्यो दुर्गाको कलेज हेर्न गएको थिएँ नि म बिर्ता मोडमा, त्यहाँ एकजना डाक्टर साहबले भन्नुभएको, पहिला पहिला हाम्रो हस्पिटलमा पस्दाखेरि बिरामीहरू अप्ठ्यारो मानेर जुत्ता बाहिरै खोल्थे भनेर भन्नुभयो। त्यही सत्य कुरा हो नि त हाम्रो देशको। 20 वर्ष अगाडि म एउटा राजदूतको घरमा गएको थिएँ यहीँ काठमाडौँमा, राजदूत पूर्व राजदूत, हजुर बाथरुम छैन भने मैले छ त भन्नुभयो। म भित्र बाथरुममा गएँ, कता त भित्र देखाइदिनु भयो, भित्र गएँ। भित्र गएपछि त बाथरुमको बाहिरैदेखि त्यहाँ कार्पेटिङ रहेछ, कम्बोर्ड रहेछ। त्यो कम्बोर्ड पनि मैले देखाएको थिएन। बाथरुमभित्र कार्पेटिङ हुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। ढोका पनि खुल्ला छ। मैले त टन्नै भरिएको बाथरुम जालो लागेको माथि त्यस्तो देखेर आएको मान्छे म त, त्यसै पनि भरिआएको छोरो हो। त्यसमा यहाँको म्यानेजमेन्ट देखेको मैले। डाक्टर साहबहरूलाई एउटा कुरा म सेयर गर्छु, डाक्टर साहबहरूलाई पनि यो कुरा थाहा छैन होला, 2007 सालसम्म काठमाडौँमा टोइलेटै थिएन। त्यो इँटामाथि इँटा, इँटामाथि इँटा राखेर मान्छेहरू टोइलेट गर्थे यहाँ, त्यस्तो अवस्था थियो हाम्रो। यो पाँगामा किर्तिपुरमा लाइन लागेर महिलाहरू टोइलेट बसेको त मैले नै देखेँ। अब रोगको घर त यो हो। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सिङ्गो सहरलाई नै कसरी स्वस्थ बनाउन सकिन्छ, स्वच्छ बनाउन सकिन्छ, पर्यावरण। आज पनि साथीहरू त्यहाँ बाहिर भन्दै थिए, सबैभन्दा अहिले कृषिजन्य उपज जो हामी कहाँ आउँछ 80% जतिसँग क्यान्सर भइसक्यो भन्ने कुरा भन्दै थिए त्यहाँ साथीहरू। अब डाक्टर साहबहरूलाई मैले भनिदिइरहनु पर्ने कुरा, हजुरहरूले ठाउँ ठाउँमा यो कुरा भनिदिनु पर्यो। यो कारणले गर्दा क्यान्सर बढिरहेछ। यो अरू के कारणहरू छन् त्यो जम्मै हामीलाई थाहा हुँदैन, उहाँहरूलाई त यो कुरा थाहा हुन्छ। त्यो भएको हुनाले क्यान्सर एउटा भयावहको एउटा रूप लिँदैछ भन्ने छ। हाम्रो आर्थिक जीवन एकदम खुम्चेको खुम्चे गइराखेको छ, पारिवारिक तनावहरू बढेको बढे भएर गइराखेका छन्। त्यो तनाव मध्येको एउटा विजयीको यो पुस्तक हो भन्ने मलाई लागेको। यहाँ किताबको बारेमा त्यत्रो धेरै चर्चा त भएन, किताबैबाट त्यो ज्ञान लिउँ भन्ने सन्देश आउन खोज्यो। यो किताब मैले सरस्वती हेर्दाखेरि उहाँको एउटा डरलाग्दो जीवन, अब मेरो 1.5 महिनाको त बच्चै थियो पेटमा त भनि नै सक्नुभयो उहाँले। त्यो अवधिमा उहाँले कति टेन्सन खप्नु पर्यो। हस्बेन्डको घटना ती भयो, त्यसपछि हाम्रो समाजले के बेहोर्नुपर्छ हामी सबैलाई थाहा छ। हाम्रा पालामा त भन्थे मान्छेमाथि 3-4 किसिमका शोषणहरू हुन्छन्, राजनीतिक शोषण हुन्छ, आर्थिक शोषण हुन्छ, सामाजिक शोषण हुन्छ, तर महिलामाथि अर्को एउटा पनि शोषण हुन्छ भन्छन्, त्यो भनेको पुरुषबाट हुने शोषण। अब पुरुष प्रधान समाज हो हाम्रो, म आफै पुरुष हुँ, मबाटै कत्रो शोषण भएको भन्ने इम्प्रेसन होला महिला साथीहरूलाई। मैले के गरिरहेको छु त मलाई थाहा हुँदैन नि। त्यसकारण आज प्रश्न आइराखेको छ, यो समस्यालाई कसरी हल गर्ने होला त भन्ने। यो महिला पुरुषको प्रश्न हो कि महिला पुरुषलाई हेर्ने दृष्टिकोणको प्रश्न हो? जस्तो यहाँ हामी कहाँ सङ्घीयता आएपछि सबै समाधान हुन्छ भनियो नि त। अब सङ्घीयता आयो, समाधान भयो त? हाम्रो बजेटको 60% तलब भत्तामा जान्छ, हाम्रो टोटल बजेटको 6 चाहिँ त्यहाँ पुगे। बाफ्रे, त्यहाँभित्रको म्यानेजमेन्ट झ्याउ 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 असल बजारको जस्तो स्थिति छ। बिल्डिङ त बनाइदियो नि जापानले, डर लाग्दो, तर हामी जापानी होइनौँ, हामी नेपाली हौँ, हाम्रो मानसिकता सुध्रेको छैन। त यावत चुनौतीहरू हामीसँग छन्। भाइ मेरो जाने बेला भयो, के भन्ने त अब यो। त्यो भएको हुनाले आज चाहिँ जयाजीले हामीलाई एउटा बहाना दिनुभयो। उहाँले आफ्नो कहानी, उहाँको त्यो पढ्दै जाँदाखेरि त एकपल्ट त म त बजारमै पुगेँ कि भने जस्तो पनि मैले त्यहाँ सेन्स गरेको थिएँ। त्यो बुझिनँ, उहाँले पनि भन्नु भएन। म एउटा आफन्तसँग बसमा यतातिर आउँदै थिएँ, एकैचोटि म कहाँ हो कहाँ हो पुगिरहेको पो पाएँ भन्नुभएको छ उहाँले यहाँ। त्यो पढ्दाखेरि उहाँ त बजार धकेलिनु भयो कि भन्ने लाग्यो मलाई। प्रश्न उहाँले पनि भनिदिनु भएन। भनेपछि कति अप्ठ्यारो झेल्नुभयो उहाँले। त्यसलाई उहाँले विजयी भनेर मैले जितेँ भन्ने सन्देश दिन खोज्नु भएको सँगसँगै जस्तो मलाई लाग्यो। व्यथालाई पनि जितेँ, पारिवारिक समस्यालाई पनि जितेँ, छोरालाई पनि बढाएँ। यो छोरालाई त सिद्ध्याउन खोजेको थियो समाजले। त्यो छोरो यहाँ आएको छ कि छैन? छ? कस्तो छ खै हेर त, कुन चाहिँ हो? पिँढी यस्तो छ हाम्रो, मतलबै छैन। आमाको कहानीभित्र यस्तो छ, छोरो घुमेर हिँडिरहेको छ, अब मतलबै छैन नि हामीलाई त।
कहानी सुन्न नसकेर होला नि त दर्ता।
अब यस्तो किसिमको एउटा परिवेशबाट चाहिँ तिमीलाई हेर्न मन लाग्यो बाबु, तिमीले हो छोरो, बाफ्रे कस्तो टल रहेछ यहाँ चाहिँ। यो सबै गर्न म सफल भएँ भन्न खोज्दै हुनुहुन्छ यो विजय ढकाल यो पुस्तक मार्फत। अब म धेरै बोल्न लागेँ भने फेरि भाषण जस्तो हुन जाला, त्यतातिर म गइनँ। कमसेकम तपाईँहरूले मेरो विचार सुनिदिनु भएको छ। यो सोसियल मिडियाले गर्दाखेरि यो अहिलेको म जब मलाई लेखिदिनु भयो डाक्टर साहबले, अघि डाक्टर साहबले भन्नु डाक्टरहरू एउटै भाषा बोल्दा छन् क्या, मलाई म दङ्ग परेँ आज, किनभने उनीहरू ट्यालेन्ट हुन्छन्, म्यानेज गर्न जान्दछन्, साइन्स पढेको हुन्छ, जान्दछन् नि उनीहरू। उहाँले भन्नुभएको र मेरो डाक्टर साहबले भन्नुभएको लाइन ठ्याक्कै मिलेको थियो। डाक्टर साहबले के भन्नुभएको थियो भने चिठी लेख्नुभयो उहाँले, आफ्नो सहयोगीको हात खर्च पठाउनु भयो, चिठी पनि लेख्नुभयो एउटा, सुरेनजी तपाईँ पक्कै बाँच्नुहुन्छ भगवानको कृपा, उहाँले भन्नुभएको तेस्रो नम्बर छ नि त, भगवानको कृपा र विज्ञानको तरक्कीले गर्दाखेरि तपाईँ पक्कै बाँच्नुहुन्छ भनेर लेख्नु भएछ। मलाई एकदम कस्तो रुन आयो भनेदेखि म सफा टेम्पोमा चढ के लेख्नु भएछ भनेर पैसाको पोको चाहिँ भित्र हालेँ, चिठी चाहिँ यसो हेरेँ, खर्च दिनुभएको थियो डाक्टर साहबले मलाई उपचारको लागि, चिठी यसो हेरेँ, त्यो दुइटा कुरा एकदम मलाई रुन आयो क्या त्यो टेम्पोमा, वरिपरिकाले देख्लान् कि भन्ने पिर भयो। योचोटि त्यो बिएनबी हस्पिटलमा पनि मलाई यसरी नै बोल्ने मौका मिलेको थियो। यो कुरा भन्नुपर्दा मलाई फेरि त्यस्तै मलाई भावुकता भयो। यहाँ काठमाडौँमा आए कस्ता ब्रुटल यहाँका मान्छे, तपाईँ किन रुनु भएको, किन रुनु भएको भन्छन्। अनि मैले भने अब के भन्ने यिनीहरूलाई। अनि मैले भने ए बाबा त्यहाँ एउटा पिप आइरहेछ, एउटाको रगत बगिराखेको छ, अर्को उपचार गराउने खर्च पाएन भनेर छाती पिटिरहेको छ, एउटा लास पडिरहेछ अगाडि, अनि त्यहाँ गएर मैले हाँस्नु पर्ने, त्यो त रुने त ठाउँ हो त्यो, त्यसकारण म रोएको बुझिस् भन्ने मैले। काठमाडौँ यस्तो अप्ठ्यारो छ फेरि, अब यसलाई कसरी उकास्ने, यो त सुल्झिनेवाला नै छैन।
किनभने त परपीडक छ हाम्रो समाज त, अरू अप्ठ्यारोमा पऱ्यो भनेदेखि उसलाई आनन्द आउँछ। मलाई लाग्छ विजय ढकाललाई यही हो जिन्दगीमा, यसमाथि मैले जितेँ उहाँ भन्दै हुनुहुन्छ। यो विजयको लागि म उहाँलाई बधाई भन्न चाहन्छु। भविष्य चुनौतीविहीन त छैन, काँडै काँडा छ, यति घोच्छ यो समाजले, यति अप्ठ्यारो बाटो छ यो, तैपनि हामीले सगरमाथा उक्लिनु छ। सगरमाथा चढ्ने आरोहीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, सगरमाथा आरोहण भन्दा पनि त्यहाँबाट अवरोहण थप चुनौतीको हुन्छ। त्यसकारण हामी पासाङ लामो सगरमाथा चढ्न त सकिन्, तर उनलाई आरोहण सम्भव भएन, उतै हराइन्। यसले के देखाउँछ भने सगरमाथा चढ्न सजिलो छ, ओर्लिन गाह्रो छ। डाक्टर हुन सजिलो छ, तर बिरामीको मनमा बस्न धेरै नै गाह्रो छ। सबैलाई चुनौती सामना गर्ने हिम्मत यो किताबले थोरै भए पनि दिन सक्यो भने आजको जुन दिनलाई हामीले यस रूपमा उपयोग गरेका छौँ त्यो सार्थक हुनेछ। यस्तो सार्थक एउटा कार्यक्रम समायोजन गरेकोमा हामीहरू सबैलाई यति भन्ने सुन्ने मौका पनि दिएकोमा सबै आयोजक साथीहरूलाई, लेखिका विजय ढकाललाई एकमुष्ट धन्यवाद दिएर म विश्राम लिन चाहन्छु। नमस्ते।
आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्व तथा दिदीबहिनी दाजुभाइहरू नमस्कार। समय धेरै लिन चाहन्न। धेरै कुराहरू त मेरो साथी भनौँ अथवा सिनियर भनौँ अथवा दाजु भनौँ डाक्टर सुनिल शर्माजीबाट चाहिँ क्यान्सरको बारे धेरै कुरा आइसकेको छ। तर हामी यो कार्यक्रम गर्दै रहँदा चाहिँ डेफिनेटली म एउटा यस्तो यो पर्सनालिटीलाई अझ म रिमेम्बर सम्झन चाहन्छु। उहाँले भन्नु भइसकेको छ, उहाँको बुवा डाक्टर प्रोफेसर अञ्जन कुमार शर्मा होइन, जो आज हामी सामु छैन, उहाँको नि हातीमालो, उहाँले नै हामीलाई मार्गदर्शन गरेर आज हामी यहाँ आएर चाहिँ क्यान्सरबारे केही बोल्न र सिक्न सिकेका हौँ। सुरुमा हामी जब कि हाम्रो आफ्नो मेडिकल क्यारियरको सुरुवातमा नै उहाँले गरेका कामहरूको अनुकरण गर्दै उहाँसँग लागेर नै हामीले आज यस क्षेत्रमा लागिपरेका हौँ भने हामी पनि आशा गर्नु छ कि भविष्यमा पनि हामी तपाईँहरूले गरेको कामहरू देखेर हामीका भविष्यका सन्ततिहरूले पनि यस्ता उदाहरण गर्दै नेपालमा केही काम गर्छ भन्ने म आशा गर्न चाहन्छु। अब डेफिनेटली अब विजयजी नामले पनि विजय र विजयी भन्ने जुन किताबको बारे उहाँले लेख्नुभएको छ, यो एउटा चाहिँ उदाहरणीय डेफिनेट कुरा हो। डाक्टर सुनिल शर्मा डाक्टर साहबले यसको बारे भन्नु भइसकेको छ। किन आज हामीलाई सबभन्दा गाह्रो कुरा भनेको के हो भने समाजमा मानिसहरूमा यो क्यान्सरबारे जुन भय छ, एकदमै भयले गर्दा नै हामीलाई धेरै नै गाह्रो भइरहेको छ। जति पनि बिरामीहरू आजको दिनमा बाहिर विदेशमा उपचार गर्न जाने अथवा हस्पिटलमा आउनलाई गाह्रो मान्ने, यो सबै कुराहरू चाहिँ भयले हो। क्यान्सर भएपछि यहाँ उपचार हुँदैन, बाहिर जानुपर्छ भन्ने एउटा भय छ भने क्यान्सर भएर डायग्नोसिस भयो भने मैले कसरी फेस गर्ने भन्ने अर्को भय छ होइन। यो भेष भएको कारण चाहिँ किनभने हामी तपाईँहरू त उदाहरण नै हो, तपाईँहरूले क्यान्सरको बारेमा बोलिआउनु भएको छ, तर हामी यो कोठाबाट बाहिर जाँदाखेरि यस असङ्ख्य यो क्यान्सरका अझ बिरामी तथा परिवारहरू छन् जसले चाहिँ आफ्नो परिवारमा भएका क्यान्सरका बिरामीको बारे र आफूलाई भएको क्यान्सरका बिरामी जो उपचार भएर निको भइसकेका छन् त्यो कुरा लुकाएर राख्नुहुन्छ, जसले गर्दाखेरि नेपाल यो क्यान्सरबारे चाहिँ नेगेटिभ कुरा चाहिँ बाहिर आउने र राम्रो कुरा चाहिँ बाहिर नआउने छ। यो कुरालाई चाहिँ यहाँले चिर्दै विजयजीले एउटा जस्तो यहाँ एउटा किताब लेखेर क्यान्सरको बारेमा एउटा कुरा बोलेर समाजमा एउटा जनचेतना यो पुर्याउने एउटा कार्य प्रस्तुत गर्नुभएको छ। यसको लागि डेफिनेटली उहाँलाई हामीले सम्मान गर्नु नै पर्दछ र यहाँहरू चाहिँ डेफिनेटली आज नेपाल क्यान्सर सर्भाइभर टिमहरू यहाँ हुनुहुन्छन्। मलाई याद छ जब हामीले यो यहाँ नेपालमा क्यान्सर सर्भाइभरको बारेमा के काम गर्नुपर्छ र किनभने त्यस बेला हामीले जब क्यान्सर बिरामीहरू जब उपचार गर्न आउनुहुन्छ उहाँहरूलाई हुने डर, उहाँहरूमा हुने चाहिँ जुन परिवारमा हुने चाहिँ भएर उहाँहरूलाई हुने सहयोगको लागि चाहिँ कोही सहयोग गर्ने चाहिँ वातावरण त्यो बेला थिएन। त्यो बेला हामीले चाहिँ एउटा हाम्रो चाहिँ पहिला हामीले चाहिँ एउटा जर्नी एउटा भक्तपुर क्यान्सर हस्पिटल र ओम हस्पिटलमा गरेका थियौँ। त्यस बेला चाहिँ मलाई याद छ, अहिले हाम्रो त्यस बेलाका चाहिँ सहयोगी साथीहरू अहिले अगाडि सामुन्ने छ। त्यसमा अहिले प्रवीण दाजी हुनुहुन्छ, हाम्रो चाहिँ शशाङ्कजी हुनुहुन्छ, हामीले चाहिँ सिद्धिचरण दिजु जो अहिले मृत्यु हुनु भइसकेको छ स्वर्गमा, उहाँलाई पनि याद गर्न चाहन्छु। दिलीप दाईहरू त्यो बेला चाहिँ सुरुवातमा हामीले चाहिँ एउटा सानो चाहिँ एउटा कोठाबाट नेपाल क्यान्सर सपोर्ट ग्रुप भनेर एउटा बनाएका थियौँ र त्यो साथसाथै अरू नेपालमा अरू पनि थुप्रै संस्थाहरू जन्मे, जसले गर्दा चाहिँ आजको दिनमा नेपालका क्यान्सर बिरामीहरूले चाहिँ एउटा समाजमा मलाई क्यान्सर भएको हो, मलाई ठिक भयो भन्ने एउटा कुरा गर्ने एउटा प्लेटफर्म चाहिँ भएको छ र यो प्लेटफर्म चाहिँ आज हामीले चाहिँ नि काठमाडौँ मात्र सीमित राखेर हुँदैन। यसलाई चाहिँ डेफिनेटली अहिले डाक्टर सुनिल डाक्टर साहबले भने जस्तो नेपालभरि चाहिँ पुर्याउन आवश्यक छ र यसको लागि चाहिँ हामी यहाँलाई सहयोग गर्न तत्पर चाहिँ छौँ र यहाँहरूले कुनै पनि आफ्नो यो क्यान्सर सम्बन्धी कुनै पनि कार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्झाउनुहोस्, हामी अलवेज हामी हाजिर हुन्छौँ। र यति भन्दै पुनः एकपटक हाम्रो विजयजीलाई हाम्रो चाहिँ मुरी मुरी धन्यवाद दिँदै हामीलाई यहाँ केही शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै आयोजकहरूलाई धन्यवाद दिँदै यहाँ दुई शब्द यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।
I didn't know, मैले थाहा छैन कि उहाँले यसरी किताब विमोचन गर्नुहुन्छ भनेर, मैले यसरी लेखिराख्नु भएको छ भन्ने मलाई थाहा थिएन। तर कविता चाहिँ टाइम टाइममा सुनाउनुहुन्थ्यो हाम्रो सर्भाइभर्स ग्रुपमा। तर first of all thank you so much, I am so proud of you है विजयजी। यता डायसमा उपस्थित सबै एकैचोटि भन्छु, सबैलाई मेरो नमस्कार र यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। आज मैले भने विजयजीको यो उहाँले जब मलाई फोन गर्नुभयो मेरो आज यसरी किताब मेरो विमोचन हुँदैछ भनेपछि म त सरप्राइज भएर ए ओहो किताब निकाल्ने भइसक्यो विजयजीले भनेर, किनभने उहाँ एकदम छुपे रुस्तम भएको थियो, के पनि भन्नु भइरहेको थिएन, हामी कसैले थाहा थिएन, भेटघाट भइरहेको थियो, तर उहाँले यसरी विमोचन गर्न लाग्नु भएको छ भनेर थाहा भएन। एनिवे एकदम खुसी भयो। त्यो दिनदेखि आज मन्डे कहिले आउँछ र यो दिन यहाँ आउँछु र उहाँको यो विमोचनमा हामी सामेल हुन्छु भनेर म एकदम खुसी भएर म आज आएँ। फेरि पनि thank you है। यो जुन यो क्यान्सर सर्भाइभरको यो क्यान्सर भएपछि लाइफ छैन भन्ने एउटा जुन डर छ हाम्रो समाजमा, त्यो डर छ, यसलाई चाहिँ उहाँले एउटा उदाहरणीय रूपमा क्यान्सर पछि पनि लाइफ छ र क्यान्सर पछि पनि धेरै कामहरू गर्न सकिन्छ भनेर उहाँले एउटा आफू उदाहरण भएर देखाउनु भएको छ। त्यसलाई उहाँलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर म आज छोटोमा सकिन्छु। यस्तै गरेर उहाँ जस्तै म अझ क्यान्सर सर्भाइभर्सहरू जुन हाम्रो हुनुहुन्छ, केही गर्नु छ, केही तपाईँहरूको केही विचार छ, केही फ्युचरमा केही प्लान छ भने आउनुहोस्, हामी एकजुट भएर तपाईँहरूलाई अगाडि जानको लागि हामी मद्दत पनि गर्नेछौँ। र यसरी सबैजना मिलेर एक एकजना गरेर केही केही आफ्नो सिपहरूलाई अगाडि ल्याउनुहोस् र एक समाजमा एउटा उदाहरण भएर देखाइदिनु होला। यति भन्दै मेरो आज छोटो मन्तव्य यही सकिन्छ। धन्यवाद।
प्रमुख अतिथि सुरेन्द्र दाई, मेरो साथी डाक्टर सुदीप भाउजू र डायसमा बस्नु अरू अतिथि बाहेक सज्जन महिला तथा पुरुषहरूलाई मेरो अभिनन्दन। सबभन्दा पहिले त विजय बहिनीले यो जुन एउटा किताब लेख्नुभयो, उहाँको जीवनी मात्र होइन, उहाँको जिताइको बारे पनि हो। र हामी डाक्टरले जहिले पनि के भन्ने गर्छौँ भने जिन्दगीमा सबभन्दा मन बल राख्नुपर्ने बिरामीले हो। हामी डाक्टरले सबै बिरामीलाई निको पारौँ भन्ने कोसिस गर्छौँ। एउटा बिरामीलाई निको पार्छु, अर्कोलाई निको पार्दिनँ भन्ने डाक्टर कोही पनि हुँदैन। सबैलाई उत्तिकै प्रयास गरिन्छ, सबैलाई उत्तिकै हामीले चाहिँ ध्यान दिन्छौँ, खास गरी अर्बुद रोग। तर के हुन्छ भने आजको दिनमा धेरै, तपाईँहरूलाई अचम्म लाग्ला होला मैले भन्दाखेरि, धेरै बिरामी जितेर आउनुहुन्छ। कतिपयको जित्ने रोग हुन्छ, त्यही पनि हार्नुहुन्छ। त्यसको मुख्य कारण चाहिँ उहाँभित्रको सबैभन्दा हामी मानसमा हुने एउटा चिज छ जो अरू जनावरमा अरू कतैमा हुँदैन, त्यो सबभन्दा ठुलो हाम्रो खासमा द्वेष हो, त्यो हो भय, डर। जब मनमा डर हुन्छ, जब भय हुन्छ, मान्छे हार्छ। त्यो भयलाई हटाउन सक्नु नै सबभन्दा ठुलो एउटा मान्छेको प्रेरणा हो। र विजय बहिनीले त्यो भयलाई एकातिर कुनामा राखेर यो रोगलाई जित्नुभयो। यसमा हामीले उहाँलाई एउटा उदाहरणको रूपमा लिनै पर्छ। अब क्यान्सरको बारे बोल्ने हो भने मेरो विज्ञ साथी डाक्टर सुदीप नै हुनुहुन्छ। म र उहाँ यो रोगमा संलग्न भएको सायद आज 25 वर्ष भयो। पहिले सँगै काम गर्थ्यौँ, अहिले उहाँको आफ्नै अस्पताल छ, म मेडिसिटीमा छु। तर क्यान्सर आज पहिलेभन्दा धेरै फरक भइसक्यो। अधिकांश क्यान्सर निको हुन्छ, अधिकांश। एउटा यो कुरो बुझ्नुपर्छ। अर्को कुरो के बुझ्नुपर्छ भने एउटा मानव जातको जुन एउटा सोचाइ छ, त्यो भ्रमबाट हामी निस्किनुपर्छ। सायद मलाई हुँदैन, कसैलाई पनि हुनसक्छ। अब यहाँहरूमध्ये कतिपयले चिन्नुभयो होला, कतिपयले चिन्नुभयो होइन होला।
मेरो पूज्य पिताजु नेपालको अर्बुद रोग निवारणको जन्मदाता नै उहाँ हो। नेपालको क्यान्सर ट्रिटमेन्ट उहाँले नै सुरु गर्नुभयो, डाक्टर अञ्जनी कुमार शर्मा। र उहाँले क्यान्सरको उपचारलाई एउटा प्रविधि दिनुभयो, तर उहाँ अन्तमा क्यान्सरबाटै बित्नुभयो। भन्नुको अर्थ क्यान्सर डाक्टरलाई पनि हुन्छ, जनमानसलाई पनि हुन्छ, तपाईँ हामी सबैलाई हुन्छ। तर त्यो जुन भय छ त्यो भयलाई हामीले निकाल्न सक्यौँ भने आजको दिनमा डाक्टर सुदीप र मेरो मद्दत र रेडिएसन थेरापी डाक्टर जिसोप, यहाँ cancer survivor group, nutritionist, dietitian, physiotherapist, यी सबैको मद्दतले क्यान्सरलाई जित्न सकिन्छ, नम्बर 1। तर यहाँहरूले के बुझ्नुपर्छ भने क्यान्सर जित्ने मुख्य व्यक्ति को हो? डाक्टर सुदीप पनि होइन, डाक्टर सुनिल पनि होइन, डाक्टर जिसुप पनि होइन, त्यो बिरामी हो। जो बिरामीलाई क्यान्सर लागेको छ उसको सोचले नै हामी सुरुमै आएको 1-2 दिनमै डाक्टर सुदीप र मलाई थाहा हुन्छ यो मान्छेले क्यान्सर जित्छ कि जित्दैन। अब अलिकति बुढो पनि भइयो, यो पेसामा लाग्यो 35 वर्ष भइयो, अब मान्छेको कन्सियस बुझ्न थालियो। सुरुमै भय भएको बिरामी देख्ने बित्तिकै हामीले बुझ्छौँ कि यो फर्किनेवाला छ, हामीले जतिसुकै प्रयास गरे पनि। अब विजय बहिनीले जित्नुभयो, त्यस्तै मेरा थुप्रा बिरामीहरूले जित्नु भएको छ। उहाँहरू सबैलाई म जहिले पनि त्यही भन्छु, नडराउनुहोस्, मलाई मद्दत गर्नुहोस्, उपचार गर्ने डाक्टरलाई मद्दत गर्नुहोस्, तपाईँलाई अनि मैले मद्दत गर्न सक्छु। आज विजयले यो सबै आफ्नो किताबमा यो बाहेक आफ्नो जिन्दगी पनि उल्लेख गर्नुभएको छ र समाजको अगाडि उभिएर मैले यसलाई जितेँ र तिमीले पनि जित्न सक्छौ है भनेर एउटा उदाहरणको रूपमा उभिदिनु भएको छ। यसको लागि हामीले उहाँलाई धेरै धन्यवाद दिई, मुरी मुरी धन्यवाद दिई ताली बजाउँ। अब यो साथसाथै यहाँ अझै यस्तै समारोहमा हामीले प्रशंसा गर्नुपर्ने क्यान्सर सर्भाइभर ग्रुप, यो जुन cancer survivor group national cancer हस्पिटलले सुरु गरेको छ, एउटा एकदम उदाहरणीय चिज हो। यसले पेसेन्टलाई के गर्छ भने एउटा उत्साह दिलाउँछ र यहाँहरूको जुन कार्यक्रम छ त्यो कार्यक्रमले एउटा अर्को बिरामीलाई हौसला बढाइकन उत्साह बढाउनु यो पनि एकदमै राम्रो काम हो र यो काममा तपाईँहरूले अझै अगाडि बढ्नुहुन्छ। अहिले मैले देखेको हुन त नहोला, तर काठमाडौँ केन्द्रित मात्रै नहौँ, काठमाडौँ बाहिर पनि जाउँ, यसको शाखाहरू खोलौँ र हामीले देशव्यापी, हामी नेपाली भएपछि नेपालमै हामीले सेवा गर्ने हो। म बेलायतमा ट्रेनिङ भए पनि नेपाल फर्केँ भनेपछि नेपालमै काम गरौँ भनेर आएको छु र डाक्टर सुदीप पनि त्यस्तै हो। चाहेको भए सायद इन्डियामा उहाँ ठुलो अन्कोलोजिस्ट भएर बस्न सक्नुहुन्थ्यो होला। नेपालमै हामी समर्पित छौँ र समर्पित रहनु पनि पर्छ। यति भन्दै यहाँ सबलाई अन्तमा म एउटै कुरा के भन्छु भने तपाईँहरूलाई अचम्म लाग्दो होला, तर क्यान्सर is preventable. कसरी क्यान्सर प्रिभेन्टेबल भनेपछि नलेज, ज्ञान। आफ्नो परिवारमा कसैलाई भएको छ भने त्यो क्यान्सरको बारे ज्ञान लिने। फलानु गाउँको माइला दाइ उसलाई त यस्तो भएको थियो अरे, उसलाई रेडियोथेरापी पनि दिएको थियो अरे, यो पनि दिएको थियो अरे, ऊ पनि दिएको थियो अरे, तँलाई किन नदिया? कागको पछि नलाग्नुहोस्, कान छाम्नुहोस्। कुरा बुझ्नुहुन्न भने जो फिजिसियन हुनुहुन्छ, सर्जन हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस्, तर मुख्य चाहिँ ज्ञान हासिल गर्नुहोस्, नम्बर 1। त्यसपछि तिनवटा महत्त्वपूर्ण चिज छ, म बक्दिनँ जबसम्म आफै गर्दिनँ। तिनवटा चिज खास गरी आजको नयाँ श्रेणीले कम गर्दै आएको म देख्छु। शारीरिक व्यायाम, मानसिक व्यायाम र स्पिरिचुअल या आध्यात्मिक व्यायाम, यो तिनवटाको जरुरत छ। शारीरिक, मानसिक र आध्यात्मिक, यो तिनवटालाई सन्तुलनमा राख्यौँ भने क्यान्सर कुनै ठुलो रोग होइन। रामकृष्ण परमहंस जो हाम्रो सनातन धर्मका ठुलो गुरु थिए, उनलाई पनि क्यान्सर भएको थियो। र जाँदा जाँदै एउटा सानो इन्ट्रेस्टिङ कुरा म तपाईँलाई सुनाउँछु। नेपालको सबैभन्दा अध्यात्ममा सबैभन्दा ठुलो गुरु, उहाँको नाम थियो शिवपुरी बाबा। उहाँ शिवपुरीमा बस्नुहुन्थ्यो। उहाँ साउथ इन्डिया केरलाको हुनुहुन्थ्यो। उहाँलाई क्यान्सर भयो, ओरल क्यान्सर भयो, मुखको क्यान्सर भयो। त्रिभुवन राजाले त्यो बेलामा अमेरिकाबाट डाक्टर मगाउनु भयो। त्यो बेलामा डकोटामा चढिकन पहिले कलकत्ताका डाक्टर आए, उनीहरूले सकेनन्। अमेरिकाका डाक्टर आए, अमेरिकाका डाक्टरले पनि सकेनन्। 6 महिनाको टाइम दिएर गए। नरदेवीको एउटा वैद्यले उहाँलाई निको बनाउनु भयो, एउटा साधारण जडीबुटीले। 2 वर्षमा उहाँको क्यान्सर पुरै निको भएर गयो। डाक्टर सुदीपसँग म 2000देखि नै जिस्किन्थेँ, ए डाक्टर सुदीप, त्यो गुहेश्वरीमा खोज्न जाउँ न, त्यो जडीबुटी के हो। धन्यवाद।